बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेका क्रिकेटर सन्दीप लामिछानेले फेरि एकपटक आफू निर्दोष रहेको र आफूलाई फसाइएको जिकिर गरेका हुन्। जिल्ला अदालत काठमाडौँबाट 8 वर्ष जेल सजाय सुनाइएका उनले आफू धेरै समय मौन बसेको भन्दै मंगलबार साँझ फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। यस्तो छ सन्दीप लामिछानेले लेखेको स्ट्याटस जस्ताको तस्तै, अब सुन्नुहोस्। धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षाको पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसेँ। कानुन व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु? म न्याय माग्दा माग्दा शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन्। अनि केही प्रभाव पार्ने पत्रपत्रिका ती तथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षको कैदले पुग्दै पुग्दैन। तपाईहरूको पूर्वग्राही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईहरूका लागि पनि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवानले हेरिरहेका छन् व्यक्तिभन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको देख्छु, न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितहरूको नाटकीय तुरु फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मले अग्नि परीक्षामा तपाईहरूले आआफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रैसँग थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ, धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला, म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो ती तथाकथित अभियन्ताहरूलाई, सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसे फसे बोलेकै भरमा। मध्यरातमा उनले फेसबुकमा लेखेको स्ट्याटस यहाँहरूमाझ जस्ताको तस्तै पढेर सुनाएको छु। हेर्दै गर्नुहोला एक्सन टिभी।